लास्ट इयर गण्डकी प्रोभिन्स 2081मा सोधेको थियो 6 मार्क्सको क्वेसन है। अब यसमा हामीले के गर्नुपर्ने, सुरुमा आएर फर्मुला लेख्नुपर्ने फर्स्ट क्वार्टाइलको 1 मार्क्सको लागि, अनि find the first quartile, first quartile find गर्नुपर्ने 2 marks, calculate the mean of the data 2 marks, अनि what would be the maximum number of students obtained more than mean, mean marks भन्दा बढी मार्क्स कति स्टुडेन्टहरूले ल्यायो त्यो हामीले नम्बर फाइन्ड गर्नुपर्ने, that is of 1 marks. So here पहिला हामीले यो टेबल बनाउनु पर्यो। मार्क्स अब्टेन्ड यो भनेको नम्बर अफ स्टुडेन्ट्स। अब मार्क्स अब्टेन्डमा के के छ नि त, 0 to 10, 10 to 20, त्यसै गरी 20 to 30, 30 to 40, अर्को चाहिँ 40 to 50 छ नि। अब स्टुडेन्ट कति कति छन्, 5, 3, 4, 2, 1। यो टेबल लेखिसक्यो। र यतातिर तिमीले के गर्ने, टेबललाई एक्सटेन्ड गरेर छोडिदिने, टेबललाई पहिले एक्सटेन्ड गरिहाल्नु, अनि त्यसपछि अझै हामीले के के फाइन्ड गर्नु छ त्यो हिसाबले गर्ने। अब फर्स्ट नम्बरको क्वेसन हेर्नु त, फर्स्ट नम्बरमा के भनेको छ फाइन्ड गर्नलाई, फर्मुला मात्रै लेख्न भनेको छ नि। त फर्मुला अफ Q1, Q1 को फर्मुला के हो, L plus N by 4 minus CF by F into I, first भयो। त्यसपछि सेकेन्ड नम्बरमा अब हामीले फर्स्ट क्वार्टाइल निकाल्नु छ, त क्वार्टाइलमा के फाइन्ड गर्नुपर्ने, सिएफ कि एफएम? मेडियन र क्वार्टाइलमा के फाइन्ड गर्नुपर्छ, सिएफ फाइन्ड गर्नुपर्छ नि। यहाँ हामी अब सिएफ फाइन्ड गरौँ। त सिएफ को लागि फर्स्टमा 5, 5 plus 3 is 8, 8 plus 4 12, 12 plus 2 14, 14 plus 1 is 15, N equals to कति आयो त, 15 आयो। अब हामीलाई क्वार्टाइल फाइन्ड गर्नुभन्दा पहिला quartile 1 class, Q1 class equals to formula is N by 4 TH class, N by 4 यो भनेको 15 divide by 4 TH class, यो भनेको 3.75 TH class हुन्छ हैन। अब 3.75 जुन छ यो CF मा चेक गर, छ 3.75 छैन नि, त्योभन्दा जस्ट अगाडि के दिएको छ त, 5 दिएको छ नि। अब 5 दिएको छ भने लेख्ने the CF just greater than 3.75 is 5. So Q1 class equals to के के भयो त, 0 to 10। Q1 class के हुन्छ, 0 to 10 नै हुने भयो। अब हामीलाई फर्मुलामा युज हुने सबै डाटाहरू लेखिहाल्ने। अब यो क्लास पढ्यो भने यो क्लासलाई यसरी मार्क गरिहाल्नु। यो मार्क गरिसकेपछि हामीलाई सुरुमा L चाहिन्छ। L भनेको कति भयो, यो क्लासको सानो नम्बर कति दिएको छ, 0। जुन क्लासमा पर्छ त्यसको सानो नम्बर कति हो, this one is 0। त्यसपछि n by 4 यो भनेको 3.75 CF त योभन्दा पहिला केही डाटा दिएको छ छैन नि, you have to assume 0 over there. हामीले CF भनेको जुन क्वार्टाइल क्लासमा पर्छ त्योभन्दा पहिलाको नम्बर लिने, त अहिलेलाई के भयो 0। त्यसपछि फ्रिक्वेन्सी F is 5 अनि class interval I is 10। So Q1 equals to L plus N by 4 minus CF by F into I. L is 0 plus 3.75 minus 0 by 5 into 10. यो भनेको 0 plus 3.75 into 2, 5 2 जा 10, यो कति भइहाल्छ 377.5। यही नै हाम्रो Q1 आयो। क्लियर भयो नि यो, के कन्फ्युजन? Q1 भइसक्यो। अब हामी थर्ड क्वेसनमा हो, calculate the mean of the data. यसको मिन निकाल्नु छ। मिनको बेला हामीले के के चाहिन्छ, मिनको फर्मुला के हो, summation FM divide by N. M त दिएको छैन नि यहाँ, एम दिएको छ छैन भने पहिला एम फाइन्ड गरौँ, मिड भ्यालु। त मिड भ्यालु फाइन्ड गर्ने बेला मिड भ्यालु फाइन्ड गर्नको लागि तिमी यो दुईटा नम्बरलाई जोड्ने, 2 लिएर डिभाइड गर्ने, 0 plus 10 divide by 2 कति हुन्छ, 5। 10 plus 20 30 divide by 2 is 15। यो भनेको 25, यो 35 र यो भइहाल्छ 45। अब नेक्स्ट स्टेपमा एफएम निकाल्नु छ। यहाँ एफ दिएको छ, नम्बर अफ स्टुडेन्ट, फ्रिक्वेन्सी भयो। अब एफएम फाइन्ड गरौँ, यो टर्म र यो टर्मलाई मल्टिप्लाई गरौँ।
5 into 5 25, 15 into 3 45, 25 into 4 100, 35 into 2 70, 45 into 1 45। सबैलाई जोडिदियो। Summation FM is equals to, लु जोड त सबैलाई 285। ल अब हामीलाई थर्ड नम्बरमा फाइन्ड गर्नुपर्छ। ल थर्ड नम्बर क्वेसनको लागि mean equals to formula summation FM divide by N. Summation FM भनेको 285 डिभाइड बाई यो 15 छ। लु डिभाइड गरेर त 285 डिभाइड बाई 15 क्यालकुलेट गर्नु 19। स्योर हो। अब आइभी नम्बरमा भन्छ what could be the maximum number of students who obtained more than the mean marks. Mean कति आइरहेको थियो र त 19। 19 कुन क्लासमा पर्छ? यो क्लासमा पर्छ नि। 10 टु 20 भनेको यही बिचमा 19 पर्ने भयो। त यो भन्दा के हुन्छन् बढी, मिन भन्दा बढी मार्क्स ल्याउने कतिजना स्टुडेन्ट छ त? बढी भनेपछि यो क्लासमा पढ्यो भने योभन्दा तलको नम्बरहरूलाई जोड्दियो। Maximum number of students who obtain more than mean is equals to कति हुने भयो त? कुन कुन नम्बर एड गर्नु पर्यो? 4 plus 2 plus 1 which is 7। यही नै हाम्रो आन्सर हुन्छ। मिनिमम भनेको यो डाटा भन्दा पहिलाको डाटालाई जोड्थ्यो, अनि एउटा मात्रै छ भने 5, म्याक्सिमम भन्छ भने त्योभन्दा तलको नम्बर्सहरू बढी मार्क्स कति लागेको छ।